यो विद्यालयको 39औं वार्षिक उत्सव र अभिभावक दिवसका आदरणीय अध्यक्षज्यू, विद्यालयका प्रिन्सिपल लगायत संस्थापकज्यूहरू, जिल्ला स्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक, अभिभावक, कर्मचारी एवं सञ्चालकज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू,
ऊ त्यो पछाडि जुन चाहिँ हातमा हार्मीको बसेको छ नि रोकीटोकी हो, त्यो त्यसको के सब्जी।
बाहिर पुरै आर्मीको गाडी र आर्मी टन्नै रहेछ।
पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू, 2042 सालमा स्थापना भएको यस निर्माण सेकेन्डरी स्कुलको 39औं वार्षिक उत्सव एवं अभिभावक शैक्षिक सम्मानबाट सम्मानित तथा पुरस्कृत हुनुहुने सबै व्यक्तित्वहरूलाई हार्दिक बधाई पनि व्यक्त गर्दछु।
आर्मी पुलिसको टन्नै। निर्माण भन्छ बुढो।
साथै यहाँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्ने विद्यालयका संस्थापक प्रिन्सिपल शिव कार्की सर लगायत विद्यालय परिवारमा हार्दिक धन्यवाद दिन चाहन्छु। संस्कार सहितको व्यावहारिक शिक्षा भन्ने मूल उद्देश्यसहित शैक्षिक क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाएको यस स्कुलमा हाल 2200 भन्दा बढी विद्यार्थीहरूले पठन पाठन गरिरहेको थाहा पाउँदा निकै खुसी लागेको छ। स्थापनाको 39 वर्ष लामो समय पार गरिसकेको यस स्कुलले अहिलेसम्म करिब 40,000 भन्दा बढी विद्यार्थीहरूलाई शिक्षित गरिसकेको छ। आगामी दिनमा स्कुलको शैक्षिक गुणस्तर अझै वृद्धि गर्दै शिक्षालाई व्यवसायका रूपमा होइन, सेवाका रूपमा यस क्षेत्रको उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकास गर्न यहाँहरू सक्षम हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विश्वका जुनसुकै मुलुकको विकासको मेरुदण्ड भनेकै शिक्षा हो। शिक्षा विकास, समृद्धि र सशक्तिकरणको आधार स्तम्भ पनि हो। शिक्षाले व्यक्तिलाई आत्मनिर्भर बनाउने मात्र होइन, समाजलाई समुन्नत बनाउन पनि उत्तिकै भूमिका खेलेको हुन्छ। शैक्षिक क्षेत्रबाट उत्पादित दक्ष जनशक्तिले नै मुलुकको समग्र विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिन उपयुक्त वातावरण निर्माण गर्नु हामी सचेत नागरिकको दायित्व हुन्छ। यस स्कुलको संस्कारसहितको व्यावसायिक शिक्षालाई मूल उद्देश्य बनाएको रहेछ। पक्कै पनि शिक्षा ज्ञान आर्जन गर्ने प्रक्रिया मात्रै होइन, यो व्यक्तिको चरित्र निर्माण गर्ने मुख्य आधार हो। मेरो बुझाइमा संस्कार सहितको शिक्षा भनेको विद्यार्थीलाई किताबी ज्ञान दिनु मात्र होइन, उनीहरूलाई नैतिक मान, इमान्दार, जिम्मेवार र अनुशासन जस्ता मानवीय गुणहरू पनि सिकाउनु हो। यस विद्यालय विषयमा यहाँका संस्थापक प्रिन्सिपल शिव कार्की सरको उच्च नैतिकवान चरित्रले पनि सबै स्कुल परिवारलाई एकताबद्ध बनाएर अगाडि बढेको मैले विश्वास लिएको छु। त्यस्तै व्यावहारिक शिक्षा भनेको जीवन उपयोगी सिपहरू, समस्यासँग जुझ्ने क्षमता, आत्मनिर्भर र मानव समाजसँग सकारात्मक रूपमा अन्तर्क्रिया गर्न सक्ने क्षमता विकास गर्नु हो। जब यी दुई पक्षलाई एकसाथ जोडिन्छ तब मात्र सम्पूर्ण शिक्षा प्रणालीले व्यक्तित्वको समग्र विकास गर्न सक्दछ। मैले यहाँ थोरै के जोड्न खोजेँ भने हाम्रो उपमेयरज्यूले यहाँ जुन विषय जुन गम्भीरताका साथ राख्नुभएको छ नि, अभिभावकहरूप्रति लक्षित भएर ती विषय मननयोग्य छन्। यसै सन्दर्भमा यसो हेर्दा असाध्यै मननयोग्य छन्। म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। संस्कार सहितको व्यावहारिक शिक्षा विद्यार्थीको व्यक्तिगत सफलताको मार्ग तयार गर्ने विषय मात्र होइन, सभ्य, नैतिक र समृद्ध समाज निर्माण गर्ने आधार पनि हो। हामी सबै मिलेर हाम्रा बालबालिकाहरूलाई शिक्षित मात्रै होइन, असल र जिम्मेवार नागरिक बनाउने शिक्षा दिन आवश्यक छ। यसतर्फ तपाईँहरूको सचेत पहल कदमी र नेतृत्वदायी भूमिका रहने मैले विश्वास लिएको छु। नेपालको शिक्षाको विकासमा संस्थागत विद्यालयको योगदान निकै महत्त्वपूर्ण रहेको छ। गुणस्तरीय शिक्षा, अवसरहरूको विविधता, शैक्षिक प्रतिस्पर्धा र सुधार, रोजगारी जस्ता विषयमा संस्थागत विद्यालयहरूले राम्रो योगदान गरिरहेका छन्। गुणस्तरीय शिक्षाका लागि संस्थागत विद्यालयहरूले गरेको सकारात्मक प्रतिस्पर्धाले सरकारी विद्यालयहरूलाई पनि विद्यार्थीको नतिजा सुधार गर्न प्रेरित गरेको छ। राज्यका नीति र कानुनको अधीनमा रहेर शिक्षालाई प्रतिस्पर्धात्मक बनाउँदा यसले दक्ष, सक्षम र उत्कृष्ट जनशक्ति उत्पादनमा विशिष्ट भूमिका खेलेको छ। तथापि नीतिगत सुधार र सबैको समान पहुँच सुनिश्चित गर्न सके संस्थागत विद्यालयहरू नेपालको शैक्षिक विकासमा अझ ठोस भूमिका खेल्न सक्नेछन् भन्ने मेरो विश्वास छ। सूचना प्रविधिको विकासले विश्वलाई एउटा सानो युनिट नै बनाइसकिदिएको छ। सूचना प्रविधिको अहिलेको युगमा विद्यार्थीहरूलाई प्रविधि मैत्री व्यवस्थापन सहितको अध्ययनको वातावरण बनाउनु यहाँहरूको दायित्व हुन जान्छ। त्यति मात्रै होइन, सूचना प्रविधि सदुपयोग गर्ने र यसबाट हुने खतरा र चुनौतीबाट आगामी पुस्तालाई जोगाउन पनि विद्यालयले सचेत पहल कदमी लिनुपर्छ। यसतर्फ मैले यहाँहरू सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। म यहाँ उल्लेख गर्न चाहन्छु कि नेपाली जनता 2007 साल, 2046 साल, 2052 साल हुँदै 62-63 सालसम्म आइपुग्दा सधैँ परिवर्तनको पक्षमा उभिएका छन्। पटक पटक भएका सशक्त र विद्रोहात्मक आन्दोलनमा नेपाली जनताले ठूलो बलिदान गरेर देशको राजनैतिक अवस्था परिवर्तन गरेका छन्। व्यवस्था परिवर्तन भए पनि महसुस हुने गरी जनताको जीवनस्तरमा रूपान्तरण हुन सकेको छैन। जनताले खोजेको खासमा शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक समृद्धि नै हो, जसका लागि हामी सबै आफआफ्नो क्षेत्रमा सधैँ गम्भीर बन्न आवश्यक छ। नेपाली जनताको ठूलो त्याग बलिदानबाट 2072 सालमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हाम्रा अगाडि छ। त्यसमा मौलिक हकको रूपमा प्रष्ट रूपमा उल्लेख गरिएका शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खानेपानी लगायतका अधिकार उत्पीडित वर्ग, जाति, लिङ्ग, क्षेत्र र समुदायका जनताले खासै उपयोग गर्न नपाउँदा निराशा बढिरहेको छ। तथापि जनतामा बढिरहेको निराशामाथि खेल्दै परिवर्तन विरोधी र पश्चगामी शक्तिहरूले फेरि टाउको उठाउने र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि नै भ्रम सिर्जना गर्ने षड्यन्त्रप्रति भने हामी सबै सचेत हुन जरुरी छ। जनताका सम्पूर्ण मौलिक हक अधिकार उपयोग गर्नका लागि सहज वातावरण बनाउन चाहने कैयौँ ऐन कानुन बन्न सकेका छैनन्। हामी अझै पनि पुरानै शिक्षा ऐन 2028कै शिक्षा ऐन, भूमि ऐन 2021कै भूमि ऐन, वन ऐन 2029को जस्ता दर्जनौँ पञ्चायतकालीन ऐनबाट निर्देशित हुन परिरहेको छ। ऐन निर्माण गर्ने ठाउँको नेतृत्वमा रहेर पनि कैयौँ व्यवहारिक कानुनी जटिलताका कारण सोचे जस्तो काम हुन नसकेको कुरा म आफैलाई अनुभूति भएको छ। शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने विद्यालय शिक्षा विधेयक अहिले प्रतिनिधि सभामा छलफलको क्रममै रहेको छ। यो विधेयक दुवै सदनबाट पारित भएपछि शिक्षा क्षेत्रमा देखिएका धेरै समस्याहरू समाधान हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै अहिले दुवै सदनमा निजामती विधेयक, प्रहरी समायोजन विधेयक, भ्रष्टाचारसँग सम्बन्धित विधेयक जस्ता दर्जनौँ महत्त्वपूर्ण विधेयक छलफलमा छन्। अपेक्षा गरौँ सङ्घीय संसदको चालु अधिवेशनबाट आवश्यक विधेयक पारित हुनेछ। त्यो गम्भीरता साथ त्यहाँ छलफल भइरहेको छ र सबै देशका जनता, सबै अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरू त अहिले त्यसैको लागि आन्दोलनमा नै हुनुहुन्छ। त्यसलाई गम्भीरता साथ ध्यान दिएर त्यसलाई यसै सदनमा जसरी भए पनि पास गर्नुपर्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। म आफू त्यही निर्माण गर्ने ठाउँमै नेतृत्वमा रहेको कारणले पनि मलाई के विश्वास छ भने त्यहाँ मन्त्रीज्यूहरूसँग कुराकानी छलफल भइरहेको छ। जहाँसम्म लाग्छ यसै अधिवेशनमा हामी त्यसलाई पास गर्नेछौँ।
निर्माण सेकेन्डरी स्कुलको 39औं वार्षिक उत्सव एवं अभिभावक दिवसका अवसरमा मैले यस स्कुलमा अध्ययन गर्ने दुईजना जेहेन्दार उत्पीडित वर्गका विद्यार्थीलाई पढाउन मेरो तर्फबाट सहयोग गर्ने घोषणा पनि गर्दछु। साथै मलाई प्रमुख अतिथिको रूपमा बोलाई विचार व्यक्त गर्ने अवसर दिएकोमा फेरि पनि संस्थापक प्रिन्सिपल शिव कार्की, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू एवं स्कुल परिवारलाई धन्यवाद एवं 39औं वार्षिक उत्सवको शुभकामना सहित मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।